हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। दैनिक 14 देखि 16 घन्टाको लोड सेडिङबाट अक्रान्त मुलुकलाई लोड सेडिङबाट छुटकारा दिन सफल हुनुभएका ऊर्जामन्त्री जनार्दन शर्मा यतिखेर कोरिया आइपुग्नु भएको छ। दक्षिण कोरियामा रहेका नेपालीहरूलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्नको लागि आह्वान गर्ने कार्यक्रममा सहभागी हुन आउनुभएका ऊर्जामन्त्री जनार्दन शर्मासँग हामीले केही कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू यहाँलाई हेलो नेपाल कोरिया.comमा।
धन्यवाद।
अहिलेको सरकारको सबैभन्दा लोकप्रिय मन्त्रीज्यू, स्वास्थ्य मन्त्रालय र ऊर्जा मन्त्रालयको मन्त्रीज्यूहरू, कस्तो लाग्छ यहाँलाई अहिले जति पनि प्रशंसा पाइरहनु भएको छ जनताबाट?
यो प्रशंसाको कुरा होइन,
हजुर
देशको समस्यालाई समाधान गर्नेमा नेपाली जनताको धेरै ठुलो माग छ, साथ छ र उहाँहरूको माग र साथलाई हामीले अगाडि बढाएको कुरा मात्रै हो।
हजुर। कोरिया आउनुको मुख्य उद्देश्य के हो? के सिलसिलामा आउनुभएको कोरिया?
कोरियामा बस्ने तपाईँ नेपाली साथीहरूको मेहनत श्रम जे छ त्यसलाई थप मद्दत गर्न आएको हुँ।
हजुर। कोरियाको राजनीतिक परिस्थिति अलिकति प्रतिकूल अवस्थामा यहाँ मन्त्रीज्यू यहाँ भ्रमण आउनुभयो, यसले कस्तो कूटनीतिक रूपमा केही असर पर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
अनि यहाँको राजनैतिक प्रतिकूलता यो आफ्नो उसको आन्तरिक कुरा होला, त्यसले हामी दुई देशको बिचको सम्बन्धमा कुनै समस्या पार्दैन।
हजुर हजुर
भोलि मात्रै मैले यहाँको सरकारी सम्बन्ध पक्षसँग मेरो मिटिङ पनि छ,
हजुर।
त्यस कारण त्यति धेरै हामीलाई त्यसले समस्या पार्ला जस्तो मलाई लाग्दैन।
कोरियाबाट कुनै महत्त्वपूर्ण सम्झौताहरू हुने केही यहाँको प्रोग्राम केही छ कि?
छैन, कोरिया सरकारसित त्यस्तो सम्झौता गर्ने उद्देश्य पनि हाम्रो अहिले छैन, लक्ष्य पनि हाम्रो छैन।
हजुर।
हाम्रो नेपाली दूतावास र एनआरएनको साथीहरूले यहाँ आयोजना गर्ने नेपालीहरूको एउटा लगानी सम्बन्धी कार्यक्रम र त्यो अन्तर्क्रियाको लागि म आएको हुँ। मुख्य गरी नेपाली श्रम गर्न आउने श्रमिकहरू, यहाँ विभिन्न पेसा गरेर बस्ने एनआरएनका साथीहरू र तपाईँ सबै साथीहरूको बिचमा छलफल गरेर यहाँहरूले यहाँ गर्नुभएको मेहनत परिश्रमको एउटा हिस्सालाई नेपालको राष्ट्र निर्माणमा कसरी जोड्ने र यहाँहरूको भविष्यमा यहाँहरूको एउटा उसमा पनि आर्थिक रूपले पनि सुनिश्चितता कसरी गर्ने भन्ने प्रश्नसँग सम्बन्धित विषय छ। त्यो आजको अन्तर्क्रियाबाट हामी त्यसलाई एउटा ठोस निष्कर्षमा पुर्याउनेछौँ।
यो प्रोटोकलको रूपमा दृष्टिकोणबाट हेर्दाखेरि यो कार्यक्रमको लागि मन्त्रीज्यू नै नआउँदा पनि हुने प्रोग्राम थियो कि
होइन, यो यहाँ त कोरिया सरकारसँग पनि मिटिङ छ र सँगसँगै यो पनि आवश्यक छ।
हजुर।
अब नेपाली र नेपाली दूतावास र नेपाली साथीहरूले बोलाउँदा मन्त्री नआउनु पर्ने समस्या त्यस्तो हुँदैन।
कोरियामा रहेका नेपालीहरूलाई यहाँले जगदुल्ला जलविद्युत आयोजना छुट्याउने भनेर चाहिँ यहाँ कोरिया आउनुभन्दा अगाडि यो समाचार सार्वजनिक भएको थियो। के यो जगदुल्ला जलविद्युत आयोजना सम्बन्धी के जानकारी दिन चाहनुहुन्छ कोरियामा रहेका नेपालीहरूलाई?
अब आयोजना जगदुल्ला लगायतका अन्य आयोजनाहरू पनि छन्, थुप्रै आयोजना छन्। त्योभन्दा नि मुख्य कुरा मैले अहिले अगाडि बढाएको योजना के छ भने नेपालीहरूकै लगानीमा तिनवटा आयोजनाहरू अगाडि बढाउने, त्यसमध्ये कोरियामा रहेका नेपालीहरूको एउटा लगानीलाई केन्द्रित गरेर सरकारी कम्पनी, हाम्रो अहिलेको उत्पादन कम्पनी निर्माण भएको छ, उत्पादन कम्पनी मार्फत अहिले एउटा आयोजना अगाडि बढाउने, अरू बाँकी नेपालमै रहेका आम कर्मचारीहरू राष्ट्रसेवकहरूको लगानी एउटा आयोजना अगाडि बढाउने, नागरिक लगानी कोषसँग भएको पैसाले एउटा आयोजना अगाडि बढाउने, तिनवटा आयोजना नेपालीहरूकै लगानीमा अगाडि बढाउने, तिनवटा आयोजनाहरूमा सरकारले लोन लिएर अगाडि बढाउने, तिनवटा आयोजनाहरूमा विभिन्न अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग जोइन्ट भेन्चरमा गर्ने भनेर कार्यक्रम अगाडि बढाएको सन्दर्भमा सम्भवतः नेपालमा अरे कोरियामा रहेका नेपालीहरूले आफ्नो कमाइको निश्चित प्रतिशत लगानी गर्न उहाँहरू इच्छुक हुनुभयो भने नेपालमा एउटा आयोजना बन्नेछ। त्यसले कोरियामा बसेका नेपालीहरूको भविष्यको एउटा आय स्रोतको सुनिश्चितता हुने मात्रै होइन, राष्ट्र निर्माणमा पनि ठुलो योगदान पुग्नेछ।
त्यो जगदुल्ला जुन नाम आएको थियो त्यो त्यही लगानी अगाडि बढ्छ कि त्यो परियोजना अगाडि बढ्छ कि कोरियामा रहेका नेपालीहरूको लगानीमा त्यो नाम मात्रै आएको हो?
होइन, नाम त थुप्रै छन्, 10, 15, 20वटै योजनाहरू छन्।
हजुर
त्यसमध्ये सबभन्दा राम्रो योजना मैले विदेशमा रहने नेपालीहरूको लागि सबभन्दा राम्रो, सबभन्दा छिटो रिटर्न आउने योजना भनेर जगदुल्लालाई अगाडि बढाएको हो। त्यसैलाई अगाडि बढाउन सकिन्छ र त्योभन्दा अरू आयोजनाहरू पनि यहाँको लगानीको मात्रा हेरेर त्यो आधारमा परियोजना निर्धारण गरिनेछ।
हजुर। लोडसेडिङ मन्त्रालयको रूपमा परिचित ऊर्जा मन्त्रालयलाई यहाँले विद्युत आपूर्ति गर्ने मन्त्रालयको रूपमा चाहिँ परिणत गरिदिनु भयो। त्यो सुरुको अवस्थाको चुनौतीहरूलाई कसरी सामना गर्नुभयो यहाँले?
होइन, अब मुख्य गरी जनतालाई सेवा दिनु सरकारी काम निकायहरूको, मन्त्रालयहरूको अथवा सबै निकायहरूको काम भनेको जनतालाई सेवा दिने हो। त हाम्रो थोरै के प्रवृत्ति नेपालमा हाबी देखिन्छ भने जनतालाई सेवा दिने भन्दा पनि व्यक्तिगत स्वार्थ सिद्ध गर्ने खालको प्रवृत्ति रहेको मैले महसुस गरेको छु। समयमा काम नहुने, समयमा भएको कुरा उपलब्ध नगराउने र जनताभन्दा पनि व्यक्तिगत स्वार्थमा जाने प्रवृत्तिको कारणले केही समस्याहरू थिए।
हजुर।
त्यो समस्याहरूलाई मैले वाच गरिराखेको अवस्था पनि थियो विगतदेखि। म विभिन्न अन्य निकायहरूमा हुँदाखेरि त्योसँग रिलेटेड केही समस्याहरूलाई मैले वाच गरिराखेको पनि थियो र त्यहाँ समाधानको उपाय मैले देखेको पनि थिएँ। मैले एउटा संयोगवश मैले ऊर्जा मन्त्रालय सम्हाल्ने अवसर पाएको कारणले त्यसको सुधार गर्ने ठाउँहरू र सुधार गर्ने एउटा प्रतिबद्धता मैले गरेको कारणले र त्यही अनुसारको टिम निर्माण गरेर सिङ्गो टिमलाई र सिङ्गो दसौँ हजार कर्मचारीलाई त्यही दिशातिर ओरिएन्टेड गरेको कारणले अहिले यो सफलता मिलेको।
यहाँले एकचोटि न्युज यहाँ सार्वजनिक पनि भएको थियो, लोड सेडिङ गराइराख्नको लागि मलाई करोडौँको प्रस्ताव आएको भन्ने कुरा आएको थियो, त्यसलाई के भन्न चाहनुहुन्छ?
त्यसो मैले भनेको थिएन, त्यो अर्कै सन्दर्भको कुरा थियो, कसरी नेपालमा मान्छेहरूको नियुक्ति हुन्छ, कसरी मतलब नियुक्ति गर्ने क्रममा अप्रोचहरू हुन्छ भन्ने सन्दर्भमा भनेको थिएँ मैले।
हजुर।
लोड सेडिङ गराउनको लागि भनेर मैले भनेको थिएन। त्यो अलिक फरक प्रसङ्गमा थियो र त्यो कुरा मैले भनेको कुरा पनि त्यो साँचो नै थियो।
हजुर। कर्मचारीकै संलग्नताबाट प्राधिकरणभित्रबाट विद्युत चुहावटको जुन कुराहरू बाहिर आएका थिए, त्यस अघिको सरकारले चाहिँ त्यो समस्या समाधान गर्न किन नसकेको रहेछ?
अब कसरी विद्युत चुहावट हुन्छ, कसरी विद्युतलाई दुरुपयोग गरिन्छ भन्ने कुराको केही प्रमाणहरू त अहिले सार्वजनिक भइसकेका छन्, जनताले पनि थाहा पाइसकेको अवस्था छ।
हजुर।
त्योभन्दा पहिले किन भएन भन्ने कुरातिर म लाग्नुभन्दा पनि ती समस्याहरूमा मैले हिट गरेँ र स्पष्ट रूपमा निर्देशन गरेँ र त्यो बाटोबाट दायाँ बायाँ गर्नेहरूलाई कारवाही गर्ने सम्मको एउटा प्रक्रिया अगाडि बढाएको हुनाले अहिले सुधार भएको छ।
हजुर। हजुर। देशलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त गर्नको लागि भारतबाट जसरी विद्युत आयात भइरहेको छ, त्यो नहुने अवस्था कति वर्षभित्रमा आउन सक्छ?
त्यो अब आगामी वर्षदेखि धेरै कुरा धेरै कम हुनेछ। हामीलाई ड्राई सिजनमा केही आवश्यकता पर्न सक्छ थोरै मात्रामा। 3 वर्षभित्र मेरो अहिले के लक्ष्य छ भने 3 वर्षभित्र नेपालको अहिलेको ग्यासलाई समेत विस्थापित गर्नुपर्छ र विद्युतले नै खाना पकाउने अवस्था सिर्जना गर्न सकिन्छ भन्ने मैले लक्ष्य लिएको छु।
हजुर।
र त्यसको लागि त्यो मात्रै पर्याप्त कुरा नभएर अहिले 10वटा आयोजनाहरू, जलाशययुक्त आयोजनाहरू जसको 8000 मेगावाट बराबरको त्यसको क्षमता रहनेछ, त्यो कुरालाई तत्कालै सुरु गरेर हामीले ढिलोमा 5 वर्षभित्र निर्माण गरिसक्नुपर्छ ताकि हामी देशलाई औद्योगिकरणतिर लैजान सकौँ र तपाईँहरू जस्ता साथीहरू विदेशमा आउने अवस्थाको अन्त्य होस् र नेपालमै उद्योग धन्दाहरू खुल्यो भने त्यही रोजगारको अवस्था सृष्टि होस् र विद्युतबाट मात्रै देशको समृद्धिको आधार तयार हुने भएको हुनाले अहिलेको मुख्य जोड, अहिलेको सरकारको मुख्य एजेन्डा भनेकै जलविद्युत आयोजनालाई अगाडि बढाउने, त्यसलाई छिटोभन्दा छिटो निर्माणतिर लैजाने र त्यसको लागि आवश्यक स्रोत जुटाउने कुरामा सरकारको ध्यान केन्द्रित छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको बारेमा विशेष चासो निर्देशन दिइराख्नु भएको छ र मैले त्यो कुरालाई अगाडि बढाइरहेको छु।
यहाँको जुन योजना छ, यहाँको जुन अहिलेको टिम छ, यो केही समयपछि फेरि सरकार परिवर्तनको कुराहरू आउला, त्यसपछि यहाँको योजना लागू हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
जलविद्युत क्षेत्रमा रहेका केही समस्याहरू थिए, नीतिगत समस्याहरू थिए। नीतिगत समस्याहरूलाई अहिलेको सरकार र विशेषतः ऊर्जा मन्त्रालयले त्यसलाई समाधान गरेको छ।
हजुर।
विभिन्न समस्याहरू थिए, नीतिगत रूपमा निर्णय भइसकेको अवस्था छ। त्यसलाई कार्यान्वयनको हिसाबले पनि अगाडि बढाउने तयारी भइरहेको छ। कार्यान्वयनमा अगाडि बढिरहेको योजनाहरूलाई रोक्ने, अब देशको प्रमुख आधारको रूपमा, समृद्धिको प्रमुख आधारको रूपमा रहेको जलविद्युत क्षेत्रमा आएर कोही आउँदाखेरि पनि, म वा अर्को कुनै व्यक्ति आएर पनि त्यसलाई पछाडि हटाउन सक्ने सम्भावना छैन। किनभने त्यहाँको सत्य कुरा, त्यहाँको आवश्यकता, त्यहाँको महत्त्व मैले आम जनतालाई को अगाडि राखिसकेको छु, जनताले बुझिसकेको छ, जनताले त्यसको खबरदारी गरिहाल्छ।
लोड सेडिङ हटाउने कुरामा चाहिँ यो यस अघिकै सरकारको योजना थियो, यो सरकारले जस मात्रै पाएको भन्ने कुराहरू पनि आएका थिए, यसलाई के भन्नुहुन्छ यहाँले? कुन रूपमा लिनुहुन्छ?
ठिकै छ, कुन सरकारको पालामा के थियो भन्ने कुरा मैले धेरै गफ र भाषण गर्ने पक्षमा म छैन।
हजुर।
त्यो त जनताले अनुभूति गर्नु पर्यो नि। थियो भने साउनको महिनामा किन लोड सेडिङ थियो भन्ने मेरो प्रश्न छ। साउनको महिनामा लोड सेडिङ गरेको कुरा जनताले स्वतः भोगेको कुरालाई मैले धेरै स्पष्टीकरण दिइराख्नु पर्दैन।
हजुर।
यो यदि मैले एउटा चुनौती आफै विरुद्ध आफै खडा नगरेको भए, होइन, मन्त्री हुँदै गर्दा मैले यो लोड सेडिङलाई कसरी अन्त गर्ने भन्ने चुनौती मैले खडा नगरेको भए त्यो कुरा सायद पछिका सरकारले पनि हाम्रो लक्ष्य छ भन्ने थियो होला। त्यस कारणले त्यो एक्सनमा हेर्ने कुरा हो र परिणाममा हेर्ने कुरा हो। जनताले परिणाममा साउनको महिनामा लोड सेडिङ भोगिरहेको अवस्था जनताले बिर्सेका छैनन्। अहिले धेरै म गफ गर्ने पक्षमा छैन, सक्दो समाधान गर्ने हो। यो कुरा पनि मैले चमत्कार गरेर गरेको होइन, केवल इमान्दारीपूर्ण तरिकाले जनताप्रति उत्तरदायी हुनुपर्ने आवश्यकता र मेरो सङ्कल्प मैले त्यति गरेको। बाँकी त मेरो मन्त्रालयका सचिवहरू, सचिव, सहसचिवहरू, प्राधिकरणका एमडी र अझ दसौँ हजार कर्मचारीहरूलाई कुन ट्र्याकमा जाने भने मैले ओरिएन्टेसन मात्रै गरेको हो। यो सम्भव छ, यसरी जानुहोस् भनिसकेपछि उहाँहरू त्यसरी जानुभएको हो। मैले उहाँहरूलाई अर्को बाटो लाग्न दिइनँ, अर्को गलत बाटो पनि छ त्यहाँ, त्यो बाटो जानबाट रोकेको कारणले यो कुरा अहिले सम्भव भएको हो।
नेपालमा जलविद्युत लगानी गर्नको, जलविद्युत परियोजना निर्माणको लागि विदेशमा रहेका नेपालीहरूले थुप्रै प्रतिबद्धताहरू जनाएका छन्। त्यो प्रतिबद्धताको रकम चाहिँ सङ्कलन गरेर कार्यान्वयनमा जाने क्रम कहिलेदेखि सुरु हुन्छ?
प्रतिबद्धताको रूपमा अझै त्यसलाई हामीले सायद हामीले प्रचार राम्रो पुर्याउन सकेनौँ जस्तो मलाई अनुभूति भएको छ। मैले अपेक्षा गरे अनुसारको प्रतिबद्धता आएको छैन। अहिले 4 अरब वरिपरिको प्रतिबद्धता आएको छ र त्यो धेरै आइसक्नु पर्थ्यो यति बेलासम्म।
हजुर।
यहाँ आउँदा पनि मैले थाहा पाएँ, यहाँ धेरै त्यो प्रतिबद्धता नगरेका साथीहरू मैले भेटेँ।
हजुर।
त्यसो भएर त्यसलाई अझै व्यापक रूपमा जनताको बिचमा लैजानुपर्ने आवश्यकता मैले देखेको छु। विदेशमा रहेका वा नेपालमा रहेका सबै जनताको बिचमा हामीले व्यापक रूपमा लग्यौँ भने नेपालीसँग भएको पैसा जो फजुल खर्च भइरहेको छ त्यो पैसालाई केन्द्रित गरेर जलविद्युत आयोजनामा लगानी गर्न सक्छौँ। त्यसले स्वयं व्यक्तिलाई एकातिर त फाइदा हुन्छ नै, सँगसँगै राष्ट्रलाई पनि महत्त्वपूर्ण योगदान हुने भएको हुनाले यो कुरा अझै बुझाउन बाँकी छ। र अहिले आएको प्रतिबद्धतालाई अब सम्बन्ध मतलब एउटा योजनाको सार्वजनिक गरेर फलानु योजनामा हामी लगाउन तयार छौँ, तपाईँहरूको स्वीकृति छ कि छैन भने हामी फेरि सोध्नेछौँ उहाँहरूलाई। उहाँहरूले त्यसमा लगानी गर्न तयार हुनुभयो भने हामी सम्बन्धित कम्पनीमा सिधै लगानी गर्ने वातावरण बनाएर हामी योजनाहरू तोकेर उहाँहरूलाई सार्वजनिक गर्नेछौँ।
हवस् त, हेलो नेपाल कोरिया.कमलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।